मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 मा पीएसपी एग्रो सञ्चालन भएको छ। यहाँ 370वटा उन्नत जातका खसी, बाख्रा र बोका पालिएका छन्। बोयर र जमुनापारी बोका समेत खोरमा छन्। बाख्रालाई राख्न आधुनिक तरिकाबाट खोर निर्माण गरिएको छ। 16वटा उन्नत नस्लका गाई पालिएको छ। यो फर्मबाट दैनिक 160 लिटर दुध समेत बिक्री भइरहेको छ।
पहिले म पशुपालनको क्षेत्रमा धेरै 16-17 वर्ष एनजिओ आइएनजिओमा काम गरेँ। त्यो काम गर्दा गर्दै अब अरूको मात्रै कति काम गर्ने, अब आफै केही गरौँ भन्ने कन्सेप्ट लिएर आएर सुरुवात गरेँ।
कति पाल्नु भएको छ?
अहिले बाख्रा खोरमा टोटल 350 छ। हाम्रो 1000को क्यापासिटी हो, 994वटासम्म पालियो। गाई चाहिँ आजको दिनमा 16वटा छ।
कति दुध बेच्नुहुन्छ?
दिनको 80 दुना 160 लिटर बेच्छु। 8 करोड रुपियाँ लगानी भएको छ। हाम्रो प्रत्यक्ष अप्रत्यक्ष गरी प्रत्यक्ष रूपमा स्टाफहरू 11जना हुनुहुन्छ।
पीएसपी एग्रोमा 11 जना स्थानीयले रोजगारी पाएका छन्। पशुपालनको लागि 750 रोपनी जग्गा लिजमा लिएको छ। घाँस खेती गरी दुधको उत्पादन बढाइएको छ। सबै पशुको बिमा समेत गरिएको छ। बागमती प्रदेश सरकारले लम्पी स्किनबाट पशुलाई बचाउन गाईलाई निशुल्क खोप लगाउने व्यवस्था मिलाउँदा व्यावसायिक किसानलाई सहज भएको उनीहरूको बुझाइ छ।
यो साल बेलैमा सुरुवात गरिदिनु भयो, यसको लागि सबै स्थानीय निकायहरूलाई धन्यवाद। अब अहिले त्यति समस्या चाहिँ देखेको छैन। मकहाँ चाहिँ कुनै पनि रोगहरू ब्रेकआउट हुनु पाएको छैन, किनभने एफएमडी, पिपिआर, इन्टरोटोक्सिमिया, लम्कीहरूको भ्याक्सिन चाहिँ म आफैले व्यवस्थापन गरेर लगाइरहेको थिएँ। यो सालबाट एफएमडीहरू पनि स्थानीय निकायबाट पाएँ मैले, त्यसको लागि स्थानीय निकायप्रति आभारी छु। त्यस्तो खासै समस्या देखिएको छैन मकहाँ।
कृषि र पशुपालन नेपाली समाज विकासको मुख्य मेरुदण्ड बन्न सक्छ। अधिकांश नेपाली युवा विदेशिँदा बाँझो बनेका खेत बारी र रित्तिएका गोठहरूमा पशुपालन गर्ने वातावरण बनाउन राज्यको ध्यान जान जरुरी छ। टिम समाचारको लागि मनिल महतोको रिपोर्ट।